विकल्प आमामा 24 घन्टा टोइलेटमा बाबा कराउँछ, यस्तो रिस उठ्छ कि हामीले स्याकै मैले त्यस्तो मार्नु रिस। विकल्प निउ खोज्दा तपाईँले टोइलेट 24 घन्टा बस्नुपर्छ तँलाई।
तँलाई।
के छ यहाँ, के छ खै हेरौँ, आजभोलि त भरोसा छैन। खै हेरौँ भने रिस नउठाउनु विकल्प भन्दा थुतु नमा कसले टोक्यो? अघिदेखि मैले याद गरिरहेको छु त विकल्पको पारा घाँटीतिर पनि यस्तो छ कि डामसाम हेरौँ।
के है? हेर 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 ल।
खै
टोकियो।
कसरी टोक्यो? त्यहाँ टोकिन्छ, भित्रबाट टोकिन्छ, भित्रबाट टोकिन्छ भने नाटक नपार्नु।
टोकिदिन्थेँ। ब्लड आएको छ यहाँ हाततिर। ब्लड रोकिदिन्थ्यो छैन, उसले चाहिँ गाली गरेर बस्छ, कसरी हुन्छ? रोक्दैन भेन्डी प्लास्टर लाउने।
ओ रोक्ने, जसले टोक्यो त्यसैलाई टोक्न लाउने अनि फेरि रोकिन्छ अनि। हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई हाम्रो ट्विन्स कपल युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छौँ। म आजको दिन चाहिँ होइन एकदमै के गरौँ के गरौँ के गरौँ भइरहेको थियो होइन। अनि त्यसपछि मेकअप सेकअप गरेँ यसो अलिअलि भयो भने कति चाहिँ झुम्री भएर बस्नु होइन, कति चाहिँ बच्चाको आमा होइन भन्दा नि हो जस्तो भएर बस्नु। आज चाहिँ यसो अलिअलि मेकअप सेकअप गरिदिउँ न त भनेर होइन, जाँगर चलाएर यसो फेस सेस क्लिन गरेर चाहिँ अलिअलि मेकअप सेकअप गरेँ होइन। मेरो हस्बेन्ड चाहिँ खालि टोइलेट गएपछि टोइलेटमा हराएर टोइलेटमा हुन्छ, स्टिल अहिले पनि टोइलेटमा हुन्छ। अनि टोइलेटमा हराएरै गर्नुहुन्छ क्या जहिले पनि। अनि आज चाहिँ म यसो कराउँछु कि के भन्नु हुँदो रहेछ, रियाक्सन हेरेर मलाई गाली गर्नुहुन्छ कि नै होइन। आज फेरि बिहानदेखि बुढाबुढीको झगडा परे परेछ, फेरि डिस्कस परे परेछ के भयो है। खालि होइन आफ्नो बच्चाले फेरि घरि एउटा रुन्छ, घरि अर्को फकायो, अर्को फकायो, अर्को रुन्छ। अनि कायु पनि सन्चो छैन नि त आज, अलिकति उसलाई पनि सन्चो छैन। अनि उसलाई अलिकति फिडिङ गराएँ होइन, कायुलाई पनि फिडिङ गराएँ आज मैले। पुरै छोड्दै नछोडाए कि बाबा। अनि कायुले चाहिँ मलाई मम्मा भन्छ, उसको आफ्नो मामुलाई चाहिँ मामु भन्छ कि उसले चाहिँ। अनि त्यसपछि कहिले त कायमसँग दियासलाई पालै पालो खुवाउनुपर्छ मैले होइन। अनि अब कतिजना चाहिँ भनिरहनु भएको हुन्छ होइन, अब कायुलाई चाहिँ दिव्याले वास्तै गर्दैन भनिरहनु भएको हुन्छ होइन। यस्तो हो, अब भिडियोमा 45 मिनट 15 मिनटको भिडियो हुन्छ होइन, त्यसमा अब सबै कुराहरू क्याप्चर गर्नु पनि पाउँदैनौँ होइन। त्यो भएको भए पनि हो, हजुरहरू त्यस्तो नसोचिदिनु होला। हाम्रो त अब किनभने अब दिदीको अरूहरूको यस्तो हो कि अब आमा भइसकेपछि चाहिँ आफ्नो बच्चाको मात्रै नभएर अरूको बच्चाहरू देख्यो भने पनि कति धेरै माया लाग्छ कि। अनि आमा भइसकेपछि चाहिँ अब ए बच्चालाई ए यसलाई माया गरेन त्यसलाई माया गरेन कतिजना भन्नुभएको हुन्छ होइन, कस्तो नराम्रो लाग्छ कि एउटा आमा भइसकेपछि सबै बच्चाको माया लाग्छ कि आफ्नो घरको ऊ त घरकै भएर घरको बच्चाको झन् माया नलाग्ने पनि कुरै हुन्छ त। आफ्नो फ्यामिलीको आफ्नो दिदीको छोरा झन् माया नलाग्ने कुरै हुँदैन नि होइन। माया एकदम धेरै लाग्छ। अब त्यही हो, भिडियोमा सबै कुरा देखाउन सकिँदैन। अब म धेरै कुरा बोल्न पनि चाहन्न किनभने मेरो हस्बेन्ड टोइलेटभित्रै हुनुहुन्छ होइन। उहाँलाई चाहिँ आज म कराउनेवाला छु होइन। बुढाबुढीको आज डिस्कस पनि परिरहेको छ। म हजुरलाई चाहिँ बाँकी कुरा अहिले पछि भन्ने छु मिलाएर होइन। अहिले मैले के के भनेँ मलाई नै थाहा छैन मैले के के गर्नु के के भनेँ होइन। उहाँ चाहिँ टोइलेटमा हुनुहुन्छ है। आज हेरौँ के हुन्छ होइन। आज यस्तो कराउँछु यस्तो कराउँछु कि होइन। विकल्प विकल्प आमामा तपाईँ टोइलेटमा पनि के गर्नु जानुहुन्छ है? 24 घन्टा टोइलेटमा बाबा, म त हैरान भइसकेँ। कहाँ जाउँ होला है प्रभु। ती चाहिँ झुम्री भएर बस्नु के गाइज होइन। आज चाहिँ यसो राम्री भएर बस्यौँ न त होइन। तर आमा भइसकेपछि राम्री हुन्छु भनेर पनि नहुने, घर राम्रो बनाउँछु भनेर पनि नहुँदो रहेछ कि साँच्ची भन्नुपर्दा होइन। आज चाहिँ विकल्प साँच्ची नै कराउँछु, यस्तो रिस उठ्छ कि हामीलाई पिसाब लागेर कस्तो गाह्रो भइसक्यो। विकल्प आमामा कति टाइम लाग्यो है टोइलेट पनि। छ्या, त्यो मान्छेले कति गाह्रो भइसक्यो है। तपाईँ चाहिँ 24 घन्टा म के भन्छ टोइलेटमा के पारा है, जतिखेर पनि टोइलेट, जतिखेर पनि टोइलेट, जतिखेर पनि टोइलेट। हाम्रो कायुलाई चाहिँ सन्चो छैन आज है, देख्न सक्नुहुन्छ रुइरहेछ। के भयो बाबा? यहाँ दुनियाँले माया गरेन भन्दा त नि छिटो यहाँ आउनु। सके मैले त्यस्तो मार्नु रिस। विकल्प निउ खोज्दा तपाईँले उठ्नु भनेको त है राम्रा 2 घन्टा भइसक्यो मैले ढोका छेउमा बसेको पनि। छ्या कति चाहिँ करण पारे।
के भनेको?
टोइलेट बस्दाखेरि कति गन डङ डङ गरिरहेको छ अनि।
कस्तो डङ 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 डङहरू के गरेर?
नुहाएको नि टाउको साउको नुहाइ एकछिन टाइम लाग्यो।
टाउको साउको नुहाइरहेछ। अघिदेखि टोयलेट बसेको बसे बसे बसे
टोइलेटमा टोइलेट बस्नु नपाउनु त अनि।
के पारा है तिमीहरू?
त्यही त नि, टोइलेट बस्नु नपाउनु त छोरो, टोइलेट बस्नु पनि दिँदैन तपाईँ।
म रिस उठ्यो।
यहाँ मेरो हतार यहाँ उनी नङ ओठै काट्यो मेरो यहाँ।
के गरे? झनै बुढाबुढी भ्लग बनाऊँ भनेको त टोइलेटमा बसेको छ बसेको छ, रिस उठेर आउँछ नि।
के बनाऊँ भने? बनाउन नुहाएको त नुहाएर निस्केको।
बुढाबुढी यसो कहिले काहीँ त यसो भ्लग बनाऊँ भने टोइलेटमै झुन्डा त झुन्ड, टोइलेटमा जानु जानु जानु, रिस उठेर आउँछ भने।
नाचेर
कहिले काहीँ यसो बुढाबुढी रोमान्टिक भएर टिकटक भिडियो बनायो भने छैन त।
त्यो सिन्दुर सिन्दुर लगाएर राम्रै भएर बसेको छ भाइ। तर पनि मेरो ओठै काटिरहेको भने कति गर्नु, ड्याङ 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 गरेको नुहाएको थाहा पाएनौ।
यसो कहिले तँ है टोइलेट 24 घन्टा बस्नुपर्छ तँलाई।
तँलाई भन्छ।
उठ्छ जानु है हो भनेर रिस उठेर आउँछ।
नुहाएको हो कि नुहाएको हो?
एकछिन छैन टोइलेट 24 घन्टा। ए जानु है।
यहाँ हेर न। ओठै काट्यो हेर मेरो, नरिसाउनु।
बिहानदेखि बसे बसे टोइलेटमा।
नरिसाउनु हेर ल।
आज त मेरो साँच्चै भन्दा गरै मिलेको छैन जस्तो लाग्छ।
किन हौ?
बिहानदेखि यति कराउनु पारे है।
तिमी पनि बाबु आएदेखिबाट यति गर्नु गरिराख, कुरै नमिले जस्तो गरिराख, के हो यस्तो पारा?
कहिले के टोइलेट पनि अहिले देखिन कहाँ 1 घन्टा भइसक्यो ल। मैले मेकअप सेकअप गरेर भ्याइसकेँ, त्यो पनि बाहिर निस्केँ।
तिमीहरू मोबाइल लिएर भने 2 घन्टा बस्छ, तिम्रो बानी थाहा छैन मलाई।
के भयो बाबा, के भयो? मलाई रिस नउठाउनु है भन्दा।
जाऊ न, म निस्केँ, जाऊ।
के भयो बाबा? मेरो मुटु।
ओइ, अब निस्के जाऊ नि त अनि टोइलेट को जाने होइन, किन नगर्ने? जाऊ नि त।
अब किन जाने हो र? अघि त्यत्रो च्यापेर बसेँ त्यत्रो 1 घन्टा चाहिँ।
गड, प्लिज।
यो ब्रदर अघि ओर्दर ओर्दर गर्नु भएर त अनि त्यहाँ ढोकाको अलिकति अब जाउनु कस्तो रिस उठ्छ कि। विकल्प।
तपाईँले गर्दा उठ्यो त भने बाबु सुतिरहेको थियो मस्त।
कस्तो अटेर बेहोरा छ हौ विकल्प त। आमामा, मेरो छोराको सुत्ने पारा देख्न सक्नुहुन्छ गाइज। गोल्यु आमा आमा, यसरी को सुत्छ बाबा? यसरी को सुत्छ? आमा, तिम्रो सुत्ने पारा यही हो बाबा? कसरी सुत्यो कि त? नानी, तिमी त्यसरी सुत्छौ नि त कहिले? जिउ दुख्छ बाबा, सिधा भएर सुत गोलु, सिधा भएर सुत। उसलाई चाहिँ मैले होइन जहिले सुताइदिन्छु है, बाङ्गो बाङ्गो भएर सुत्छ क्या जतिखेर पनि। अनि उसलाई झन् सिधा अस्ति पनि टाउको मैले यसरी मिलाएर सुताइदिएको थिएँ, खुट्टा यस्ता पारेर बाङ्गो परेर सुतिरहेको रहेछ क्या। अब यार सँग भए फेरि निन्द्रा पनि झोलको हलाउँछ यार। कैसे कैसे लोग रे, रोक जाऊ रे भाइ, निन्द्रामा हलाइरहनु भएको उहाँ। बाबा त्यसरी सुत्ने होइन क्या, जिउ दुख्छ नि त गोलु। आज तिम्रो बुबु पनि थाहा छैन। माया मेरो छोरो चाहिँ यसरी सुत्छ होइन। मेरो अर्को कालु छोरो चाहिँ यसरी खालि झगडा गरे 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 के अरू चोर्न लाग्नु भयो विकल्प?
यो तान्ने है।
लक लाएर जबरजस्ती खोल्नु।
यो यहाँ खोल नि त, यहाँ मेरो यहाँ ओठ काटेर यहाँ।
के छ यहाँ, के छ? केहरू काट्यो?
केहरू काट्नु भएको?
केहरू काट्यो? कि किस खायो अर्काले? खै हेरौँ, आजभोलि त भरोसा छैन। खै हेरौँ भने नाटक नपार्ने। आज खुब पारा देखाइरहेछ तपाईँले मलाई। ओ my God, slim हुँदै गएको छ त हौ, यो के को कमाल हो? मलाई रिस नउठाउनु विकल्प भन्दा थुतुनोमा कसले टोक्यो? अघिदेखि मैले याद गरिरहेको छु विकल्प, त बिहानदेखि च्याटिङ गरे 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 एउटा तरिका हुन्छ नि, कराउनु नपार्ने मलाई भन्दा।
गुड फ्राइडे गएको थिएँ नि त म।
हिजो राति पनि घरमा ढिला आएको थियो, मलाई रिस नउठाउने। कापे यहाँ त विकल्पको पारा।
के है?
घाँटीतिर पनि यस्तो छ कि डामसाम हेरौँ।
हेर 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 ल।
खै भरोसा छैन त केटाहरूको त।
अहिले आएर यस्तो शङ्का गर्नु थाल्यो तिमीले यार।
अनि थुतुनो के हो त नि?
ब्लड आएको छ यहाँ।
के अरे ब्लड आयो त अनि?
ओ, काट्यो।
के अरे काट्यो त?
टोकियो।
कसरी टोक्यो? त्यहाँ टोकिन्छ? भित्रबाट टोकिन्छ?
टोकिदिनु त।
भित्रबाट टोकिन्छ भने नाटक नपार्नु।
ब्लड आएको छ यहाँ हाततिर।
खै कहाँ?
यहाँ हेर ल।
खै कसरी आयो त नि? देख्न त मिल्छ होला नि। तपाईँ चाहिँ अति नाटक पारे विकल्प आजभोलि त हो, म त पारा देखेर नि छक्कै पर्छु हो।
होइन, अनेस्टली भन्नुपर्दा अब एकजना पुरानो साथी भेटाएको थियो होइन, अनि तिमी यस्तो ह्यान्डसम लाग्यो, एकचोटि किस खाइदिउँ न भने टोकिदिएर गयो यार। साँच्ची भनेको।
त बानी बेहोरा ठिक छैन विकल्पमा आजभोलि। मैले हेरिरहेको छु है, टोइलेट गयो भने नि 2 घन्टा लाउँछन्, मोबाइल बोकेरै जानुपर्ने, मोबाइल हेरिरहेको थिएँ, खोसी खोसेर लानु भएको
किस गर्नु पाइयो त। ब्लड कम भयो हेर त। ए।
के हो थुतुनो त पुरै उठाएको त, के हो यो?
यी देख्यौ, यी ब्लड आएछ कि?
आज चालामा ठिक छैन है, हटु ल जानु।
देखेन, ब्लड आएर गरे हो क्या मैले।
हो आउँछ ब्लड।
यो के हो त नि?
नाटक पार्छ यार।
म त आज गाली गरिदिनु पर्यो, मेरो बुढीले गाली गरेर यस्तो किन टोकेको भन्छु यार, भएन। यी
कसरी चाहिँ ब्लड आयो त है?
आइरह होइन, त्यही त भनेको टोक्दैछ यार।
अँ
माऱ्यो यार,
चारमा ठिक छैन है केटो भन्दा।
गयो गाली गरेर आउँछु नि त। हेर त, ब्लड रोकिदिनु चाहिँ छैन, उसले चाहिँ गाली गरेर बस्छ, कसरी हुन्छ? रोक्दैन, भेन्डी प्लास्टर लाउने हो।
ओ रोक्ने, जसले टोक्यो त्यसैलाई टोक्न लाउने अनि फेरि रोक्नु पर्ने हो भने
ए जान्छु म, हुन्छ
रिस नउठाउने भन्दा।
जानु पर्ला हो।
म चाहिँ भने आफ्नो बुढाको आयु लामो होस्, बुढाको लागि भनेर सिन्दुर पोते लाएर बसिरहेको छु यसरी। खै त तपाईँ चाहिँ आयु लामो, मेरो आयु लामोको लागि के लाग्यो खै?
अनि तिमी हिन्दू?
मै त बुढाको सिन्दुर पोते लाउँछु होइन, कतिजनाले सिन्दुर पोते लाउनु न भनेर भएको हुन्छ कि, लाउनु न छोरी मान्छे बिहे भइसकेपछि भनेर लाएको छु मैले त। अब बुढाको आयु धेरै लामो होस् भनेर। अनि बुढाले चाहिँ के लगाएको त खै बुढीको लागि?
मैले यो उको घडी, यहाँ लगनको घडी छ होइन, देखेको
कहाँ लगाउनु घडी खै? म त फुटाएर फालिसक्यो भनेर सुनिसकेको थिएँ त अस्ति
छ यार। यो तिमीलाई म देखाइदिन्छु यहाँ हेर,
नै हरायो भन्नुभएको थियो त।
यहाँ यो चाहिँ हाम्रो गोप्य दराज हो, जहाँनिर चाहिँ हाम्रो
ए प्राइभेसी नदेखाउँ होला हौ गाइजहरू।
चोर लाग्न सक्छ भनेर
अँ चोर लाग्न सक्छ त्यहाँनिर।
केही पनि छैन,
टडड टडड टडड।
के चोर लाग्नु केही छ।
त्यहाँभित्र मेरो अब अलि प्राय के भन्छ
तर तिमीलाई थाहा यो ऊ छ नि, यो ऊहरू यसरी राख्नुहुन्न नि, त्यो सिन्दुरको बट्टाहरू त्यसरी लडाउनु हुन्न नि थाहा।
सिन्दुर बोटा हो त त्यहाँ उ भएछ कि।
लिएर यो घडी चाहिँ हामीले जे भए पनि जस्तो भए पनि यो घडी चाहिँ होइन लगनको घडी कसैलाई पनि दिनुहुन्न, लाउन पनि दिनुहुन्न भन्ने चलन रहेछ नि त। त्यही भएर साईको घडी, साईको पो घडी किनिदिएको थियो तिमीले मलाई?
अँ अँ
साई सोधेर किनेको थियो कि नसोधी साँची? साइज सोधेर किनेको हुँदैन।
साइज अनि घडीको पनि साइज हुन्छ र,
ए घडीको साइज त हुँदैन साथी, म त
तर ठिकै भएको थियो, लामो पनि हुन्छ नि हुन त।
ठिकै छ। यो घडी चाहिँ अब एक त टाइमको लागि भन्दा पनि विशेष हाम्रो लगनको घडी सजाएर राख्नको लागि गरेको छौँ। यही मेरो लागि यो दराजमा अथवा साथमा सँगै हुन्छ होइन। कतै कतै कहीँ कतै ससुरालीहरू कहिले काहीँ फराउनु भएर ससुरालीमा जाँदाखेरि चाहिँ यो घडी लाएर जान्छु, ताकि बुढीलाई माया गर्दो रहेछ, आफ्नो मेरो बहिनीलाई माया गर्दछ भन्ने ससुरालीहरूलाई पनि लागोस्, छोरीलाई माया गर्दछ भन्ने होइन। त्यही भएर हो।
हो हजुर हो।
तर यस्तो अनेस्टली तिमी पनि माइन्ड गऱ्यो होला, यो चाहिँ म होइन टोइलेटमा बसेर दारी काट्दै थिएँ, स्वाट्टै ब्लेडले तिमी डङ डङ ड्याङ ड्याङ दिनै पछि बुढेसकाल लागेर किन हेर्नु, हिजो काटेको यस्तरी आएँ, दिनकै दारी आउँछ यार, के भएको यस्तो?
तपाईँ दारी दिनकै काट्नुहुन्छ कि के हो? हो तपाईँ बाहना बनाइरहेको छ है आजभोलि, खुब बाहना बनाउनु भएको छ। टोयलेटमा अहिलेदेखि गएको पुरै मेकअप सेकअप गरिसक्यो, फेस क्लिजिङ गरिसक्यो।
एउटा काम गरिदिउँ नि त, एउटा काम गरिदिउँ नि त बुढी, म एकछिन बाहिर जानु लागेको, सबैले मन परायो होइन, तिमीले बाँडिदिएको कपाल बाँडिदिनु नि त हिजो जस्तै गरी।
के बुढी? अँ ल सरीले बुढा, अब आजबाट चाहिँ राम्रो बनाउने काम मबाट हुँदैन, प्लिज यस्तो कुरालाई घाममा सुकाइदेऊ।
किन
गाइज के गर्दैछ आमा छोरा? गोलु आमामामा सानी त खालि के के गर्छ गर्छ हो।
गोलुको छुट्टै संसार छ त्यहाँ।
यहाँ बाबा, यहाँ मेरो बच्चा होइन, म चाहिँ फेरि मेरो बच्चा भन्न आइहाल्छ क्या। अब यसलाई समात्यो भने पनि मैले मेरो बच्चा भन्न आइहाल्छ, उसलाई समात्दा नि मेरो बच्चा गरिदियो।
माया गरिदिउ।
किसी गरिदिउ न, किसी गरिदिउ न बाबा, किसी किसी देऊ न यार।
हजुर हजुर, यस्तै हो कि गाइज।
अनि अब
अब के भन्छ, अब आफ्नो आफ्नो अहिले अब दुईजनाको आफ्नो आफ्नो बच्चा छ नि त, आफ्नो आफ्नै बच्चाको लागि टाइम दिँदै फुर्सद हुँदैन। अनि अब एकले अर्का, मैले दिव्यांशलाई माया नगर्ने भन्ने हुँदैन, दिव्याले पनि कायसलाई माया नगर्ने भन्ने हुँदैन। माया देखाउँदैन, माया गरेको भन्ने चाहिँ हुँदैन होइन। माया त हुन्छ नै आफ्नो घरभित्रको बच्चा भएपछि। अब आफ्नो आफ्नो बच्चालाई हेर्दैन फुर्सद हुँदैन होइन। अनि अब
के भयो बाबा, किन
भक्क हान्नु जस्तो यार।
सानी छोरो? आज त मेरो छोरोले बुबु पनि खाएको छैन साँच्चै भन्नुपर्दा है। गोलुले
ए भगवान बचाऊ मलाई।
बाइक तँलाई चाहिन्छ अरे के अरे?
कहाँ जानु भयो तपाईँ?
बाइक चाहिन्छ अरे?
हामीको कहाँ जानु भयो?
केटी भेट्न जाने, केटी भेट्न जाने भने
ओके गाइज, आज चाहिँ हामी म होइन विकल्प खतरा प्र्याङ्क गर्छु भनेर सोचिरहेको थिएँ, आज मैले गर्नै पाइनँ। ओके गाइज, आज चाहिँ हाम्रो एउटा सिस्टर आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ अब चाहिँ हामीले प्र्याङ्क गर्ने सोचिरहेको छौँ दिदी बहिनी मिलेर।
हजुर तँलाई बाइक चाहिन्छ अरे?
के प्राण
धेरैजना चाहिँ प्र्याङ्क ल्याउनु न दिव्या दिदी, हजुरले प्र्याङ्क गर्नुभएको मलाई साह्रै मनपर्छ भन्दै हुनुहुन्थ्यो कि धेरैजनाले। अनि अब आज चाहिँ म उहाँलाई चाहिँ प्र्याङ्क गर्न गइरहेको छु।
त्यो भन्छ जानु टोइलेट जान्छु भने जानु पाएँ।
हेरौँ के हुन्छ। मलाई साथ दिन्छ नि काव्य, प्र्याङ्कमा साथ दिन्छस् नि, साथ सपोर्टको खाँचो चाहिँ मलाई।
म त त्यो पागलहरू जस्तो हेरिरहेको छु यार, आफूले आफूलाई साइको जस्तो देखिरहेको छु।
ए साथ दिन्छस् कि दिँदैनस्?
ए सटअप यार, मेरो फुर्सद छैन।
काहीँ मलाई साथ देऊ, तिम्रो पनि साथको सपोर्टको खास।
पागल जस्तो देखिरहेको छु यार म। गाइज होइन, यसलाई सुताएर अनि यसो फ्रेस हुन्छु भन्ने सोचेको थिएँ होइन। यो सुत्छ चाहिँ कहिले, म ढल्किरहेको भने सुत्छ होइन, म उठेपछि सर्लक्कै सँगसँगै उठ्छ होइन। टोइलेट यस्तो जानु मलाई यस्तो आउडा भइरहेन, कन्ट्रोल गर्दा गर्दा कुन दिन माथि पुग्छ तेरो मम्मी। जहिले टोइलेट जानु पर्दैन
ओके गाइज होइन, म चाहिँ एउटा सिस्टर आज हाम्रो दिदी आउने भन्दै हुनुहुन्छ। अनि अब दिदीलाई चाहिँ म चाहिँ अब कति बुढाहरूलाई मात्रै प्र्याङ्क गर्नु, आज चाहिँ म मेरो दिदीलाई प्र्याङ्क गर्छु भनेर सोचिरहेको छु। हेरौँ के हुन्छ।
यार। गिभ मी सम खेलाउन।
यसमा चाहिँ मलाई काव्यले साथ सपोर्टको धेरै जरुरत छ काव्यको। यता हाम्रो सँगै म्याच चाहिँ निदाइसक्नु भयो। यहाँ मेरो गोलु छ, यहाँ मेरो कायु छ। गाइज अब चाहिँ म मासु काट्न गइरहेको छु होइन। मेरो छोरा यहाँ छ, मेरो गोलु, मेरो बच्चा कस्तो है, उसलाई चाहिँ खालि अलिकति दुई दिन अनुहार उज्यालो भयो कि अनुहार भइहाल्छ है, डायरिया हुन्छ, के गर्नु गाह्रो छ। आज दिन यत्तिकै पार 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 कराएरै जाने भयो, के गर्नु र।
भयो
भगवान् हामी मात्रै काम काव्य तर मात्रै काम भने त ल फेरि पाहुना आउँदै हुन्छ र हाम्रो घरमा। ल ठिकै छ, केही छैन।
गाह्रो छ घर पाल्न।
पाहुना आउनु भनेको त्यस्तो के होइन काव्य, भगवान् आउनु सरी हो, त्यही भएर त्यसलाई दुःख मान्नु हुँदैन। भगवान् यहाँ होइन छोराले के गर्नु दिएको मलाई, मासु काटौँ भनेको। बाबा हटौँ छोरो, हटौँ मेरो बच्चा, हट त, म मासु काट्नु पर्यो नि त बाबा, हट ल। तिमी पनि जाऊ, बुझ्छ के भन्छ ड्याडीसँग जाऊ। आज चाहिँ हाम्रो सिस्टरले चाहिँ पक्कु बनाउनु भन्दै हुनुहुन्छ, पक्कु के पक्कु बनाउने रे। यो चाहिँ लोकलको, प्योर लोकलको खसीको मासु। यहाँनिर चाहिँ आमामा प्याज डढिसकेको छ, यहाँ आन्द्रा भुँडी देख्न सक्नुहुन्छ, आन्द्रा भुँडी पुरै ऊ भइसकेछ, बकिसकेछ। कति खान्छ म पक्कु कस्तो खानु मन लागिरहेको, उहाँ पहिला दसैँमा घरमा खाएको चित्तै बुझाएको छैन काव्य।
डोलेर
अझ खतरा पारेर बनाए मुखमै झुन्ड्योस्।
दिव्या कुमार सोचेर मासु गर्छ यार, मासु
खै आज कस्तो मासु खानु मन लाग्छ, के भयो सुत्केरीमा खासै खान नपाएर हो कि भनेर भने खाना त खायो अलिअलि, जस ऊ पायसी गरेर खान पाएन नि त खासै।
कहिले ल्याएन त।
अनि फेरि आज पनि हुन त अब अहिले पनि गाह्रै भइरहेछ।
गाइज हामी चाहिँ दुईजनाले पाइल्सको समस्याले गर्दा होइन, हामी चाहिँ खाना मन लागे पनि खानु पाउँदैनौँ होइन।
अँ अँ भने के को ठाउँ मिक्स थियो?
सबै हो,
ए
काटिराखौँ मोलमाल गरेर। ए कलेजो मेरो छोराको what
काजो म प्रभु मासु पनि देख्नुहुन्न, खाउँ खाउँ लाग्छ के भयो।
कलेजो भुटिदिनु पर्यो हौ छोरोलाई।
कलेजो भुट्दै प्योर लोकलको खसीको मासु गाउँबाट लिएर आएको रे खसी। अनि त्यसपछि रहने खसीको मासु भएको बेला चाहिँ दिदी म पक्कु बनाउँछु आज, यस्तो जाँगर चलाएको छ मलाई, आज पक्कु बनाएर खुवाउँछु र तँलाई भने एउटीले।
ए what are you doing?
अनि अब आफूलाई
सबै मैले त बात गर्छु
इग्नोर गर्न पनि मन नलाग्ने। हाम्रो छोरो चाहिँ यहाँ चाहिँ बाबा चक्कु जस्तो कुरा नि यसलाई खेल्न दिएर हुन्थ्यो त होइन। कायो मेरो मुसा बच्चा, मेरो मुसा बच्चा। अँ बाबु त्यहाँ झोलङ्गमा खेलिरहेको छ, तिमीहरू सुत्न दिँदैनौ, के गर्नु। हाम्रो कायुलाई चाहिँ खेलाउन भरपूर्ण छ घरभरि, त्यो पनि खेल्दैन है। यो चाहिँ गाउँबाट लिएर आएको घिउ हेर्नु न, सिद्धिसक्यो। यो घिउसँग कति भात रुचिरहेको थियो आफूलाई। यहाँ के गर्नु, घरमा धेरैजना छ नि त, सबै यति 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 दिँदा दिँदै भाँडा रित्तिन्छ बाबा, के गर्नु यस्तै छ, के गर्नु। अनि अब यो आज मासु खाइन्छ, चिलिप्प पारिन्छ। भाइ काबे आन्द्रा भुँडी भएन र
एकैछिन अघि होस्।
एकछिन बक्स आन्द्रा भुँडीलाई चाहिँ पर्पल भुटेर सुरुमा त्यो खाउँ, अनि त्यसो पक्कु खाउँला है ल।
हस् हजुर,
खान पाएस् त बेहोरा देखाइस् त भन्नु अब।
ल्याइरहेको जस्तो।
अनि अब आज चाहिँ काव्य दिदीले भनेर पुरै आन्द्रा भुँडी पनि मै भुट्छु, पक्कु पनि मै बनाउँछु। बहिनी अब त चाहिँ रेस्ट गरौँ, बिहानदेखि काम गरिरहेको छस्, लुगा दिइस् एक बाटा, अब त सुत आनन्दले भनिरहेको थियो। अब मलाई सुत्न फेरि कहाँ मन लाग्नु, अब दिदीलाई यसो हेल्प गर्नु परिहाल्यो। अब आफूलाई त के गर्नु, त्यतिकै बस्नु मन नलाग्ने। के हो यो भाँडो डढेर कालो भयो त हौ गाइज।
अँ यहाँ हेर्नु, यहाँ मासु काटिरहनु तिम्रो काट्यो होला भनेर।
ए अँ काँटो लिएर आउनुपर्छ नि, हाम्रो बुढाहरू पनि यति इमान्दारी छन् कि त्यहीँनिर हतियार हुन्छ त है, त्यही टाकटुक पारेर आउनु नि बाबा प्रभु।
सुख दिने जसलाई सुख दिने, घरकोलाई चाहिँ दुःख दिने कहाँबाट हुन्छ त।
हो त, त्यही भने नि के गर्नु। गाइज पियानो देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो पियानो, यसको यो झुन्डाउने चाहिँ थियो, त्यो झुन्डाउने चाहिँ अब के राख्नु झुन्डाउने भनेर चाहिँ नराखेको। यसमा ब्याट्री हाल्यो भने चाहिँ मस्त फेरि घर नघर्किने हो नि फेरि।
कहाँ गए जनताहरू? माया सुतेन? आम्मा मेरो बाबु कति माया गरेको त नि भाइलाई। मेरो सानोले चाहिँ, ठुलो छोराले चाहिँ मेरो सानो छोरालाई एकदमै धेरै माया गर्छ। यो मेरो मुटु हो नि त, मेरो गोली, यो त मेरो पहिलो माया हो नि त, यो पहिलो माया अनि दोस्रो माया। पहिलो मायाको जस्तो दोस्रो माया हुँदैन नि भाइ।
यसलाई चाहिँ कति माया छ यो चाहिँ।
तिमी त अब खलीबली। ए होइन छोरो, अब यो सारा प्यार मुटुमा तिमीहरू दुईजना छौ, तिमीहरू दुईजना मात्रै छौ नि, बाँकी कोही अट्दैन होइन छोरो। हाम्रो कायो दियो। अब नि दादा आउँदैछ अहिले ठुलो मामुसँग, अनि दादासँग खेल्नु। अब सानी बहिनी पनि आउँदैछिन्। ओके, अब हाम्रो काव्य सिस्टरलाई भ्याइ नभ्याइ छ गाइज। अब म चाहिँ मासु सासु काट्छु।
झुन्डा हेर न कहाँ मासु काट्न नदिने।
हेर्नु यो हेर्न प्रभु, माया कहाँबाट नलागोस्। हेर्नु त यो मेरो दुखाएर हुर्क्या त, अनि माया लाग्दैन होला त। हेर्नु त यो खानालाई लिपेर लिपेर।
हेर लोरो कता हो लोरो?
प्रभु, अब मासु काट्नु लागेको। हट्नु छोरो, हट्नु न। ए तेरिका हो, यो हेर्नु
छोड त, आऊ कान्छी आऊ, तिम्रो रियल मदर is here.
हट्नु बाबा, हट्नु न, हट्नु न। यसले चाहिँ मलाई चाहिँ मम्मा भन्छ, आफ्नो मामले चाहिँ मामा भन्छ। मैले दिइहाल्छ त्यही शिक्षा सिकाउँछु।
म को हो सानो?
हट्नु बाबु, कहाँ हात हालेकै
को हो यो? को हो? मम्मा हो कि को हो?
नगर्नु छोरो, नगर्नु। म मासु पकाउँछु नि, आमा छोरा टक्क बसेर खाइने हो के। हट्नु बाबु।
सानो भाइ मम्मा हो? अनि म चाहिँ को हो?
मम्मा हो माया गर्छु नि त बाबु, माया गर्छु, माया गर्छु नि त। जो बाबा, जो जो जो
यता किस गर्न लागिरहेको थियो, यस्तो मुख पोत्या जस्तो गरौँ भनेको फुर्सद पाइनँ होइन।
जो टिका लाउनु
यता डढिसक्यो मेरो छोरालाई लिटो बनाइदिन्छु भनेर बसालेको, यहाँ डढिसक्यो है।
टिका लाउनु, कति राम्रो देख्छ के अरे यार।
के गर्नु हो, के गर्दा गर्दा दिन बित्छ है।
टिका लाउँदै आज दिन राम्रो नि।
ए ब्रो
हेर यसलाई टिका खोसेर होइन, हेर्नु टिका लाउँदैन।
खालि यस्तै गर्छ यार यसले, टिका लाउनै दिँदैन।
देख्न सक्नुहुन्छ है मेरो छोरा के गरिरहेको छ भनेको त यहाँ त सुतिरह होला छोरो भनेर बिस्तारै आएको त यसरी पो पुरै डल्लो परेर पो बसिरहेको चाहिँ। सानी ए सानी, ओ भाइ कौन आ गए रे? देख्न सक्नुहुन्छ हाम्रो घरमा हाम्रो छोरी आइसके, प्यारी छोरी। आमा यत्रो ठुलो पो भइसकेछ नि प्रभु। हरिराम हरे कृष्ण।
हेलो
हाई भन्देऊ खै, हाई आमा छोरा आऊ आऊ।
आमै बिचरा
त्यहाँ त बहिनीहरू त बाबा, बहिनी आ बहिनी हेर्नु दौडी दौडी आएको बिचरा लड्यो कति साह्रो। ओइ कान्छी कान्छी, कति ठुलो भएपछि भर्खर कान छेडिदिनु भयो क्या?
आज 2 दिन भयो
ए नि त, खै त अर्को छोरा निदा होला भनेर बिस्तारै आएको थिएँ बाहिरबाट होइन, यहाँ त डल्लो पऱ्यो खालि यसरी बसेँ।
नलिएर अलिक घाउ भएर रहेछ नि त यहाँनिर। आमा कहाँनिर गयो, कहिले भयो?
सबको बच्चा च्याउ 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 च्याउ। प्रभु छोजु कति डल्लो पऱ्यो, यसलाई सिधा पारेर सुताइदिन्छ है।
यता आउनुहोस्।
कहिले के गरेर सुत्छ, कहिले के गरेर। बाबु यहाँ आऊ,
यहाँनिर एकछिन बसेर नपल्टिने है फेरि।
पल्टेर है के गरेर नानु खै भने नि एकछिन नानु आइ त नानु
गाडिएको यो
हेर्नु, यसलाई त जेलाई पनि गाडिन्छ नि, के गर्नु। नानु नानु के पारा हो छोरो त राम्री राम्री हुँदै गएछ त हौ।
केटोकै बाउसँग छोडेर ठ्याक्कै आइपुग्यो हिँड्ने बेलामा।
दियो आमा म कति बचेको
कस्तो गाह्रो हुन्छ दुइटा डेलिभरी हुन, अनि त्यसलाई हातमा समय हुँदै हुन्न।
बाबु। हेर्नु नि बिचरा नानु बाटो हेर्नु,
नानु
काइलाई देख्न सक्नुहुन्छ ऊ चाहिँ होइन, नानु भनेर चाहिँ एकदम मन पराउँछ उसले चाहिँ होइन। यता घर अगाडिको फुच्ची छ है, उसलाई पनि नानु भने गर्छ। नानुलाई खेल्न they baby, नानुलाई खेल्न they. Okay,
नानीलाई खेल्न
कोसँग बसेको गोलु? कोसँग बसेको? आमा कोसँग बसेको बाबा? कोसँग बस्यो कि?
कोसँग बसेको बाबा? ल लिनुहोस् ल, यहाँ लिनुहोस्, यहाँ लिनुहोस्, यहाँ समाउनुहोस् ल, यहाँ समाउनुहोस्।
आमा मामा कति धेरै पैसा।
आबै हाम्रो त यस्तो त पुरै यो।
आमा छोड्नु हुँदैन है छोरो त्यो पैसालाई। देख्न सक्नुहुन्छ हाम्रो भुटन चाहिँ रेडी भइसकेको छ।
सङ्कल्प उठिसक्यो हजुर।
भ्याउँछ छुट्टै राख नि, हामी एकै ठाउँ खाउँला हौ।
देख्न सक्नुहुन्छ पुरै लरबर हेर्दै खाउँ खाउँ लाग्यो होइन। हजुर पनि खानु मन लाग्यो भने आउनु होला हाम्रो घरमा। खै मेरो हस्बेन्ड कता जानुभयो साँच्चै त? शङ्कर भान्डा कति अनि हामी खानु बिस्तारै बनाउला अनि त्यसपछि ल। के गर्नु गाई अलङ बलङ गर्दा गर्दै कति बज्यो, एक घन्टा भइसक्यो मासु काट्छु भनेको, त्यो पनि भ्याएकै छैन हो, त्यत्तिकै छ। देख्न सक्नुहुन्छ हाम्रो यहाँ तिनवटा छाउराहरू, छाउरा छाउरीहरू।
देऊ न नानीलाई किन देऊ न अनि।
नानीलाई खेर देऊ न, ऊ फेरि खोज्नु बित्तिकै रुने रहेछ फेरि।
ल फेरि एउटा खेलाउन भएपछि रुँदो रहेछ उसलाई।
देऊ न एउटा, देऊ न नानुलाई, देऊ नानुलाई। उता नानु मलाई होइन, नानुलाई, नानु
नानीले ल्याएर उडाइदिला नि तँलाई बाहिर।
तँलाई डढाएको
छैन, म भर्खर चलाएर। ल सुत बेबी, काहीँ पनि सुत ल, सुत। तिनजना कत्रो हुँदो रहेछ ल।
ढल्क्यो एम्बी कस्तो ढल्क्यो छोटा डन बडा डन सबसे बडा डन।
ल बाई बाई, तिमी खा। अरू नजिक राख्दैन माया, अहिले यता आउनुहोस्।
नजिक नजिक त बस्ने
सबसे छोटा बड़ा देख रहा है, सबसे बड़ा छोटा देख रहा है।
सबसे छोटा है लेकिन बड़ा दिख रहा है वो, लेकिन बड़ा है छोटा दिख रहा है। या मा खुसी खुसी गर्छ
ए के अरे खोस्यो।
यहाँ लिनुहोस्, यहाँ लिनुहोस्, बल लिनुहोस्, यहाँ लिनुहोस्।
बिचरा। ल भयो, ल भयो भयो। मेरो छोराले चाहिँ भए पनि ठिक छ नभए पनि ठिक छ, it's okay भन्ने टाइप।
1-2 महिना।
यही एक महिना होला भयो एकचोटि।
नगरौँ बाबु नगरौँ।
आज पुरै के हो लसुन ससुन केलाएर इमान्दार केटा भएर बस्नु भएको छ त। हाँडीलाई भ्याइ नभ्याइ छ आज।
निन्द्राबाट उठेको, यहाँ मासु पाकिरहेको रहेछ। पाक्यो भन्दा नि आज लोकल खसीको मासु मैले ल्याइदिएँ हो। 4 केजी ल्याइदिएको छु, खाऊ गर्दै गर।
कस्तो मासु के भयो आज खाए प्याकेट भ्याएछ त। खै के भयो आज खुब मासु खानु मन लाग्छ। बाबा के बोकेको तिमीले? मेरो गोलु मुलु के बोकेको कि? म त छोरालाई गोलु भन्छ, यसलाई पनि गोलु भनाउँछु कायुलाई नि।
गोलु नै
कहिले म गोलु मोलुलाई कायु भनेर आउँछु, कायन्सलाई गोलु मोलु भनेर आउँछु, के गर्नु?
Subscribe now and press the bell icon. Never miss an update.